सदनमा हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले बोल्नुभएको कुरा नै राखिहाले। उहाँले के भन्नुभएको छ भने राजावादीको चहलपहल बढ्नुमा देशभित्र र बाहिरको चलखेल मिसिएको छ। के छ भनाइ?
अब उहाँले यो कसरी, किन, कुन आधारमा भन्नुभयो त्यो मलाई थाहा छैन, तर यसमा कुनै सत्यता छैन। जुन किसिमबाट उहाँहरूले 2062-63 मा जनतालाई झुटो आश्वासन दिएर परिवर्तन ल्याउनु भएको थियो, त्यो असफल प्रमाणित भएको छ। त्यो पृष्ठभूमिमा जनताको यो परिवर्तनको चाहनालाई अर्कै दिशातर्फ मोड्नको निमित्त उहाँले यो बाह्य शक्तिको प्रायोजनको कुरा उल्लेख गर्नुभएको हुन सक्दछ। जबकि घाम झैँ छर्लङ्ग कुरा चाहिँ के छ भने नेपालमा 62-63 को आन्दोलनपछि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र स्थापना गर्नको निमित्त बाह्य शक्तिहरूको प्रष्ट सहयोग थियो। त्यो बेलाको गृहमन्त्रीको नाताले म बडो दाबीका साथ भन्न सक्दछु कि 62-63 को आन्दोलन र आन्दोलनपछि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र स्थापना गर्नको निमित्त विदेशीहरूको नैतिक मात्र होइन, आर्थिक सहयोग पनि थियो। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने कार्यमा अहिले नेपाली जनताको जुन किसिमको उत्साह देखिएको छ त्यसमा विदेशीहरूको सहयोग छ भन्नु आफैमा हास्यास्पद, तथ्यहीन र भ्रामक प्रोपगन्डा मात्र हो।
62 सालमा तपाईँलाई राजा ज्ञानेन्द्रले चाहिँ होम मिनिस्टर बनाउनु भयो होइन, गृहमन्त्री बनाउनु भयो। तर I think 72 सालबाट चाहिँ तपाईँ शेरबहादुर देउवा, केपी शर्मा ओली उहाँहरूको अन्डरमा पनि मन्त्री हुनुभयो। सो तपाईँलाई चाहिँ विशेष गरी राजावादी पनि भनिन्छ अनि गणतन्त्रवादी पनि भन्छन् कि, सो तपाईँलाई चाहिँ अलिकति डुअल क्यारेक्टरको आरोप पनि छ।
तपाईँले त्यो शब्द त प्रयोग गर्नु भएन, तर कतिपयले मलाई अपर्च्युनिस्ट, अवसरवादी, सत्ताप्रति मोह राख्ने भन्ने पनि आरोप लगाउँदछन्। प्रकारान्तरले त्यो आरोपमा केही सत्यता पनि छ, किन घटनाक्रमले त्यस्तै देखाएको छ। कङ्ग्रेस र कम्युनिस्टले मात्र होइन, स्वयं मेरा अग्रजहरू, मैले काम गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राज संस्थालाई छोडेको थियो। त्यति मात्र होइन, राजा परमाधिपति भएको संस्था नेपाली संस्था, नेपाली सेनाले पनि राज संस्थालाई छोडेको अवस्था थियो। जति बेला राजा र हिन्दू राष्ट्रको कुरा गर्नु अपराधको रूपमा लिइन्थ्यो, 2072 साल असोज 3 गते संविधान जारी भएपछि म पटक पटक सरकारमा पुगेँ। स्वाभाविक रूपले त्यो संविधानप्रति असहमत राख्ने, हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोक्ने कमल थापा वा राप्रपा नेपाल पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन। त्यो स्वाभाविक हो, त्यसलाई मैले अन्यथा ठानेको थिएन। खालि म यति मात्र भन्न चाहन्छु कि म केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको नेतृत्वमा उपप्रधानमन्त्री भएर गएँ। केपी ओलीको नेतृत्वमा सरकारमा हाम्रो सहभागिता गलत थियो भन्ने मलाई अहिले पनि लाग्दैन। किनभने पहिलो कुरो त राप्रपा नेपाल र म सहितका 25 जना सभासदहरूले मात्रै संविधान निर्णयार्थ प्रस्तुत हुँदा त्यसको विपक्षमा भोट हालेका थियौँ। तर जब 2/3 भन्दा बढी बहुमतले संविधान पारित भयो, प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै हामीले आलोचना सहित संविधानसँग सहकार्य गर्ने नीति अवलम्बन गर्यौं। जसरी 47 सालको संविधान जारी भएपछि तत्कालीन नेकपा माले र मदन भण्डारीले 47 सालको संविधानलाई आलोचनात्मक समर्थन गरेर अघि बढ्ने, राजासँग सहकार्य गर्ने नीति अवलम्बन गर्नुभयो र कालान्तरमा उहाँहरू सरकारमा मात्र होइन, स्वयं प्रधानमन्त्री समेत हुनुभयो। त्यसै गरी हामीले पनि आफ्नो सिद्धान्तप्रति प्रतिबद्ध रहँदै पार्टीलाई बलियो बनाउने, जनतामा आफूलाई स्थापित गर्ने रणनीति अन्तर्गत केपी ओलीको नेतृत्वको सरकारमा जाने निर्णय गरेका हौँ। फेरि त्यो बेलाको देशको अवस्थालाई पनि विचार गरौँ। भारतले आर्थिक नाकाबन्दी लगाएको थियो, मधेसमा आन्दोलनको आगो बलिराखेको थियो र पूर्वी तराई र पहाडमा देश नै टुक्र्याउनु पर्छ भनेर हिंसात्मक विद्रोह भइराखेको थियो। त्यो अवस्थामा देश बचाउनका निमित्त भनेर हामी केपी ओली नेतृत्वको सरकारमा सहभागी भयौँ र मलाई आज यो भन्दाखेरि गौरवको पनि अनुभव हुन्छ कि राष्ट्रिय स्वाभिमानमा एक इन्च पनि आँच आउन नदिकन हामीले भारतले लगाएको आर्थिक नाकाबन्दी हटाउनको निमित्त नेतृत्वकारी भूमिका निर्वाह गर्यौँ। मधेसमा चलिरहेको आन्दोलनलाई मत्थर पार्नको निमित्त महत्त्वपूर्ण योगदान गर्यौँ र पृथकतावादीहरूलाई करिब करिब निस्तेज पार्न सफल भयो। त्यसकारण त्यो सरकारमा गएकोमा मलाई पश्चाताप छैन। तर म तपाईँको यो लोकप्रिय पोडकास्टका मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बडो इमान्दारीपूर्वक भन्दछु कि त्यसपछि प्रचण्ड नेतृत्वको सरकारमा जानु राप्रपा नेपालको गम्भीर राजनीतिक भूल थियो, त्यो गलत कार्य थियो। यद्यपि त्यो गलत कार्य गर्नको निमित्त म कसरी घेराबन्दीमा परे, कस्तो किसिमको दबाव र प्रभाव पर्यो, त्यो आफ्नो ठाउँमा छ। म कसैलाई दोष दिन चाहन्न। पार्टीको अध्यक्ष भएको नाताले त्यो सम्पूर्ण गल्तीको नैतिक जिम्मेवारी मेरो हो र म त्यो अहिले पनि आम जनतासँग त्यो गल्तीको निमित्त माफी माग्न चाहन्छु। हेर्नुहोस्, त्यो गल्ती भएकै हो, किनभने एकातिर हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा बोक्ने कमल थापा र राप्रपा नेपाल, अर्कोतर्फ हिन्दू राष्ट्र राज संस्थालाई विस्थापित गरेर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र स्थापनाको मूल सम्भाग प्रचण्डको नेतृत्वमा सरकारमा गएको जनतालाई चित्त नबुझ्नु स्वाभाविक थियो। त्यो गल्ती हो भन्ने कुरा म स्वीकार गर्दछु।
यही डुअल क्यारेक्टरले गर्दाखेरि तपाईँको डाउनफल भयो, तपाईँको पद गयो भन्ने कुरा पनि छ नि। राजेन्द्र लिङ्देनको आगमन भयो।
हेर्नुहोस्, जहाँसम्म डुअल क्यारेक्टरको कुरा छ, यो डुअल क्यारेक्टर भन्दा पनि गल्ती हो। एकपटक गल्ती गर्ने मानवीय स्वभाव हुन सक्छ, पटक पटक गल्ती दोहोऱ्याउनु त्यो चाहिँ नि अवसरवाद र दोहोरो चरित्र हुन सक्छ। मैले एकपटक गल्ती गरेँ, त्यो गल्ती गर्नको निमित्त पनि मलाई पार्टीभित्रको तत्कालीन परिस्थितिले बाध्य तुल्याएको थियो। परिस्थितिजन्य बाध्यता भए तापनि म त्यसको निमित्त कसैलाई दोष दिन चाहन्न, किन अध्यक्षको नाताले मैले नो भन्न सक्थेँ नि, त्यो गर्न सके, त्यो मेरो गल्ती भयो, कमजोरी भयो, त्यसको निमित्त मैले पश्चाताप गरिसकेको छु, जसको कारणले गर्दाखेरि पार्टी कति डाउनफल भयो त्यो आरोप त जम्मै कमल थापालाई लाग्यो नि।
ओके, हो।
पब्लिकको नजरमा त कमल थापाले सिद्धान्त छोड्यो, विचार छोड्यो, सत्ता केन्द्रित भयो, अवसरवादी भयो भन्ने आरोप त सबै मैले खपेँ नि। त्यसको मैले मूल्य पनि चुकाइसकेको छु। चुनावमा हारेँ, पार्टी हार्यो, तर त्यो गल्ती रियलाइज गर्ने छुट भन्नु या चाहिँ त्यो अधिकार त सबैलाई छ नि।
आज राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देनलाई हेर्दाखेरि उहाँले राप्रपाको लागि राम्रो काम गरिराख्नु भएको छ कि छैन?
मैले राजेन्द्र लिङ्देनलाई पार्टीको भावी उत्तराधिकारीको रूपमा ग्रुम गर्दै लग्या हो। त्यसो त धवल शमशेरलाई पनि मैले त्यही रूपमा अगाडि बढाउन खोजेको हो। एकै दिन राजेन्द्र लिङ्देन र धवल शमशेरलाई पार्टीको महामन्त्री बनाएर मैले सार्वजनिक रूपमा भनेको थिएँ कि अब मैले विश्राम गरेँ भने पनि 20 वर्ष यी दुईटा युवाहरूले पार्टीलाई हाँकेर लैजानेछन् भनेर त्यो आत्मविश्वास मेरो थियो। त्यसमा पनि राजेन्द्र लिङ्देनप्रति अलिक बढी सहानुभूति थियो, परिस्थिति पनि त्यस्तै थियो हेर्नुहोस्। तर उहाँहरूले मलाई नै विस्थापित गर्ने प्रयास गर्नुभयो, त्यसमा पनि मलाई कुनै दुःख छैन हेर्नुहोस्। दुर्घटना भन्नुहोस् या परिस्थितिको परिणाम भन्नुहोस्, मैले त्यसलाई सहज रूपमा स्वीकार गरेँ र मैले अध्यक्ष पदमा हारेपछि राजेन्द्र लिङ्देनलाई बधाई दिएँ, शुभकामना दिएँ र तपाईँलाई सहयोग गर्नको निमित्त तयार छु भनेर भने हेर्नुहोस्।
ओके।
मेरो केही साना गुनासाहरू थिए, त्यो गुनासाको सम्बोधनको निमित्त पनि मैले उहाँलाई पटक पटक लिखित रूपमा दुई पटक र भेटेर पनि आग्रह गरेँ। तर त्यो पार्टीको स्थापना कालदेखि रगत पसिना बगाएको व्यक्ति 62-63 पछि त्यो पार्टीलाई वैचारिक नेतृत्व दिएको व्यक्ति, अहिले तुलनात्मक रूपमा कमजोर भए तापनि देशव्यापी रूपमा वडा वडा तहसम्म सङ्गठन विस्तार गर्ने काम गरेको व्यक्ति, पार्टीको भौतिक संरचना समेत तयार गरेको व्यक्तिले एउटा सामान्य गुनासो राखेर त्यसको सम्बोधन हुँदोस् भन्दाखेरि बडो अपमान र अवहेलना भएपछि म विरक्त भएर त्यो पार्टीबाट अलग भएँ। एक्लै अत्यन्तै भारी मनले म पार्टीबाट अलग भएँ। त्यसपछि मैले राष्ट्रिय प्रजातन्त्र पार्टी र खास गरी राजेन्द्र लिङ्देनलाई हेरिरहेको थिएँ। उहाँले निर्वाचनको बेलामा अध्यक्षको पद ग्रहण गरिसकेपछि भन्नुभएको थियो कि संसदमा दुई चारवटा सिट जितेर सरकारमा जानको निमित्त मन्त्री हुनको लागि होइन, अप्रत्यक्ष रूपले त्यो मलाई नै आरोप लगाइरहनु भएको थियो। अब 6 महिनाभित्रमा आन्दोलन गरेर राजालाई पुनर्स्थापित गर्छौँ भनेर भन्नुभएको थियो र म त्यसलाई बडो सिरियसली वाच गरिरहेको थिएँ, हेरिराखेको थिएँ। 2079 साल मङ्सिरमा चुनाव भयो, तर चुनाव सकिएको 2 हप्ता पुग्दा नपुग्दै फेरि उही प्रचण्डको नेतृत्वमा राप्रपा सरकारमा सहभागी भयो। एउटा कुरा हामीले नबिर्सौँ, मैले अघि पनि भने कि प्रचण्डको नेतृत्वमा सरकारमा सहभागी हुनु गम्भीर राजनैतिक भुल थियो भन्ने त्यो मेरो मात्र भनाइ होइन। तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठकले, जहाँ स्वयं राजेन्द्र लिङ्देन पनि उपस्थित हुनुहुन्छ, त्यो बैठकले औपचारिक रूपमा गरेको निर्णय हो त्यो। र त्यही निर्णयको आधारमा महाधिवेशनमा मैले नै राजनैतिक प्रस्ताव राखेँ कि हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन। त्यसर्थ अबदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित होइन, सिद्धान्त केन्द्रित हुनेछ र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभइकन सरकारमा सहभागी हुने छैन भनेर किटानीका साथ महाधिवेशनले निर्णय गर्यो। तर त्यो महाधिवेशनबाट म त पराजित भएँ, राजेन्द्र लिङ्देन विजयी हुनुभयो। तर त्यो महाधिवेशनको म्यान्डेट विपरीत चुनाव सकिने बित्तिकै आफ्नै प्रतिबद्धता विपरीत सरकारमा सहभागी हुनुभयो।
त्यो दिनदेखि राजेन्द्र लिङ्देनलाई मैले जुन रूपमा सोचिराखेको थिएँ कि एउटा सिद्धान्त र विचारप्रति निष्ठावान युवाको रूपमा, त्यो सरकारमा सहभागिता भएपछि उहाँले पनि गल्ती गर्नुभयो। जुन गल्ती मैले विगतमा गरेँ र जुन गल्तीलाई सच्याउनको निमित्त मैले वर्षौं वर्षौं प्रयास गरिराखेको छु, अझै पनि सकेको छैन। त्यो देख्दा देख्दै त्यही बाटोमा उहाँ जानुभयो। त्यसले गर्दाखेरि मलाई कहिलेकाहीँ दुःख लाग्छ।
राजावादी र गणतन्त्रवादीहरूको सोच डेफिनेटली फरक नै हुन्छ। यो बारम्बार राजावादीहरू गणतन्त्रवादीसँग मिल्दाखेरि जुन तपाईँले पनि गल्ती गर्नुभयो, राजेन्द्र लिङ्देनले पनि गल्ती गरिसकेको छ, सायद यही कुराहरूले गर्दाखेरि राप्रपा या भनौँ राप्रपा नेपाल फेलियर भएको अहिलेसम्म, त्यसरी बुझ्न सकिन्छ?
हो, निश्चय पनि। वास्तवमा अब राजनैतिक दलहरूका बीचमा सहकार्य हुनु त्यो अस्वाभाविक होइन। प्रजातन्त्रको सौन्दर्य भनेकै फरक फरक विचारहरू बीचको प्रतिस्पर्धा हो।
हजुर,
त्यस क्रममा संसदमा हामी सँगै हुन सक्छौँ, आफआफ्नो विचारको वकालत गर्न सक्दछौँ। तर सरकार बनाउने क्रममा चाहिँ सँगै अगाडि बढ्दाखेरि त्यो विरोधाभास देखिन्छ। झन् सैद्धान्तिक वैचारिक रूपमा फरक दिशामा हिँडेकाहरू सरकारमा सँगै हुनु त्यो चाहिँ अस्वाभाविक हुन्छ। यद्यपि कहिलेकाहीँ राष्ट्रिय सङ्कट आयो भने, आपतकालीन स्थिति आयो भने, जुनसुकै विचारधारा भएको भए तापनि एक ठाउँमा बसेर त्यो सङ्कट समाधान गर्ने प्रयास गर्नुपर्छ।
डेफिनेटली।
यही भावनाबाट अभिप्रेरित भएर मैले केपी ओली नेतृत्वको सरकारमा जाने निर्णय गरेको हो। त्यो बेला राष्ट्र साँच्चै भन्ने हो भने अहिले आएर त हामी त्यो घटनालाई बिर्सिसकेका छौँ, तर राष्ट्र विघटनको सङ्घारमा थियो। हेर्नुहोस्, एकछिन इमेजिन गर्नुहोस् त, तराई मधेसमा आन्दोलनको आगो बलिराखेको थियो, पूर्वी तराईमा हिंसात्मक विद्रोह चलिरहेको थियो, देश टुक्र्याउनु पर्छ भनेर, र त्यसको पछाडि भारतीय सहयोग थियो, भारतले आर्थिक नाकाबन्दी लगाएको थियो। त्यो बेलामा अलिकति पनि हामीले हेलचक्राइ गरेको भए, बाटो बिराएको भए देश टुक्रिन सक्थ्यो। हेर्नुहोस्, त्यो स्थितिमा चाहिँ हेर्नुहोस्, बाई चोइस त्यो अपर्च्युनिटी आउँदाखेरि म सरकारमा गएको हुँ र त्यो समस्या समाधान गर्न सफल भएँ, मलाई अलिकति खुसी लाग्छ। तर नर्मल अवस्थामा पनि फरक फरक विचारधारा भएकाहरूको बिचमा चाहिँ एकै सरकारमा चाहिँ जाने कुरा त्यो चाहिँ अस्वाभाविक हो। हेर्नुहोस्।
अनि देशको कुरा आउँदा त डेफिनेटली तपाईँले भने जस्तै फरक सिद्धान्त भएको व्यक्ति होस्, पार्टी होस्, देशको कन्टेक्स्ट छ भने त मिल्नुपर्छ भन्ने।
हजुर,
तर कोही कोही बेला ब्ल्याक क्लासेस पनि हुन्छ जुन तपाईँहरूलाई भइराखेको छ।
हो हो।